मेरो शब्द विन्यास लघु कथा सङ्ग्रह निर्मल कन्चन दर्जन थोपाहरू शब्दका भन्ने शब्द विन्यासबाट यहाँ मैले लघु कथा नम्बर 2 यस्तै रहेछ संसार शीर्षकको केही शब्द यहाँ प्रस्तुत गर्न गइरहेको छु। यस्तै छ संसार, जसरी व्याख्या गर्दा नि सधैँ अधुरो, सधैँ अपुरो, खै कसरी व्याख्या गरौँ, गर्नै पनि कठिन छ। यही संसारको एउटा कुनामा कमान सिंह र वीर सिंह दुई बाबु छोराको परिवार छ। सम्पत्तिको नाम भन्ने हो भने एक बित्ता करेसो भएको सानो छाप्रो। वीरसिंह अबोध बालक अनि कमान सिंहका परिश्रमी पाखुराहरू मात्र छन्। कमान सिंह आफू अनपढ भएकोमा त्यति दुःख छैन, किनकि पहाडी भरिया र ढाक्रे मेरो पेसामा भए पनि छोरो वीरसिंह पढ्नमा यति जेहेन्दार कि शिशु कक्षामाबाट सधैँ अब्बल अनि विद्यालय प्रथम भइरहने गर्थ्यो। त्यसैले ऊ त्यसैको खुसीमा रमाइरहन्थ्यो। ऊ आफ्नो छोराको पढाइको निम्ति हातमा उठेको ठेला र फोकाहरू बिर्सन्छ। गधाले झैँ चौरीले झैँ मरी मरी भारी बोक्छ। आफ्नो खुइले टाउकोमा बसेको बरियाको डोबहरू बिर्सन्छ। उसको एउटै कल्पना छ, मात्र एउटा सपना छ। छोरा ज्ञानी छ, धेरै पढेर अड्डातिर ठुलै हाकिम हुन्छ अनि मेरा पनि त सुदिन फर्किने होला नि, होइन र? समय परिवेशसँगै तीक्ष्ण बुद्धि भएको वीरसिंह पनि माध्यमिक तहको अन्तिम बोर्ड परीक्षामा देशभरिको 10औं उत्कृष्ट छात्रमा छनौट भएर राजधानी पढ्न जाने छात्रवृत्ति पाउँछ। उस हर्ष र विस्मातको वियोगी पलमा बिहानै झुल्के घाममा निस्केका बाउछोरा साँझ झुसमुसेमा सदरमुकाम पुग्छन्। राजधानी जाने अन्तिम बस उनलाई पर्खे झैँ छुट्ने तयारीमा रहेकोले हतार हतार छोरोलाई बसमा चढाएर भारी मनले बिदा गर्छ। बसले रानी मत्ताको कोल्टो फेरेपछि बुढा त्यही सधैँ बिसाउने गरेको धर्मशालातिर पुग्छन्। घरबाट पोको पारेर ल्याएको चटनी र रोटी पनि छोरा बिना घाँटीबाट छिर्दैन। जबरजस्ती निदाउने बहाना खोज्छन्, तर परेली झप्केको पनि होइन। बिहानै भालेको डाकोमा गाउँ जाने कसैको भारी बोक्न पाइन्छ कि भनी बस बिसौनीतिर लाग्छन्। संयोगले पाएको काम बोकेर भारी मालिकसँग भलाकुसारी गर्दै गाउँ फर्कन्छन्। सुरु सुरुका वर्षहरूमा त वीरसिंहको चिठी पत्र आवत जावत भइ नै रहन्थ्यो। आइसी पास गर्यो रे, बिसी पास गर्यो रे, अब तिम्रो छोरा इन्जिनियरिङ बन्दैछ रे। बडा अनेकन पाराले चिठी बाँचिदिन्थे। डोके नामले र डोले बर्केहरूका सुका मोहर लिँदै हुलाकी बाले पनि। गरिबहरूको खबर बाँच्ने गाउँमा साउ अक्षर चिनेको तिनी बाहेक कोही पनि थिएनन्। त्यो पहाडको सात गाउँभरिमा तिनी नै एउटा साउ अक्षर पढेलेखेका हुलाकी बा। बिस्तारै सहरी रमझममा झ्यामिँदै गयो अनि बिरेको गाउँको चिसो पानी र सिस्नो साग पनि पखालिँदै गयो।
बाबुको मन जति छटपटिए पनि दिन महिना साल गर्दै निकै साल बित्दै गयो। छोरोको खबर पनि बिस्तारै क्षितिजमा उदाउँदै गर्दाको सूर्यपछि हराउँदै गएको अँध्यारो जस्तै भयो। बाबु आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने झैँ। कमान सिंह ब्याधाको विषालु बाणले छटपटाएको मृग झैँ भएका थिए। उता वीरसिंह सहरी रमझमले गाउँको बुढाबालाई चटक्कै बिर्सिसकेको थियो। यता बुढालाई मर्नु न बाँच्नु दिनानुदिन आँत सुक्दै जानु, गाबु जस्तो मान्छे सुक्दै निगालो पो हुन पुगे। यस्तो विघ्न दशा देखेर गाउँको मुखियासँग ब्याजे काटेर सहर पस्ने निदो गरे। आनाकानीमै भएको छाप्रो पनि ल्याप्चो ठोकेर मुखियालाई बुझाई कमान सिंह सहर पसे। तर यता सहरमा अब कमानेको छोरो वीरे हैन, दौलत विक्रमको एकलौता ज्वाइँ विक्रम राणा भइसकेको थियो। नाम परिवर्तनसँगै वीरेलाई उसले मारिसकेको थियो भने अब उसको जिन्दगीमा कमान सिंहको कुनै स्थान के नाम निशान पनि नरहे जस्तो भइसकेको थियो। ऊ आफूलाई गरिब कमान सिंहको छोरो मान्न तयार नै भएन। वैवाहिक जीवनमा बाँधिने बेला नै अनाथ दर्ता गरिसकेको थियो। ससुरालीहरूले घरतिरको नाता खोज्ने त सवाल नै भएन। हुन पनि उसको ससुरा दौलत विक्रमले आफ्नो एक्ली छोरी शीतललाई यही शर्तमा उसको हातमा सुम्पेको थियो। शीतल अनभिज्ञ नै थिइन् यस ससुरा ज्वाइँको सम्झौतामा। आजभोलि ऊ शीतल एन्ड ग्रुप कम्पनीको म्यानेजर विक्रम राणा उर्फ विक्की बाबुको नामले त कतै ज्वाइँ राजाको नामले त्यस प्रतिष्ठित समाजमा परिचित भएको थियो। सहपाठीहरूको मुखमा प्रशंसा गरे पनि पीठ पछाडि अपुताली खानालाई जातै बदल्यो भन्नेहरू पनि पछि पर्दैनथिए। यता बुढाबाउ पहिलोचोटि लामो सफर गर्दै गरेका वाग्दै छेर्दै झ्याँक्किँदै न्याक्किँदै गन्न पनि भ्याएनन्। कमान सिंहले त कुन्नी कति दिन कति रात लगाएर फ्याँकिदियो कोलाहल राजधानीको भिडमा। मान्छे नै मान्छेले भरिएको भिडमा। अह, उनले खोजिएको मान्छे दूर दूरसम्म निहाल्दा पनि कतै ठम्याउनै सकेन। बल्ल तल्ल चिठीको चपेटामा लेखेको कलेज त पुगे, तर त्यस्तो नाम भएको त नाम नै भेटिएन। कलेजको रेकर्डमा रेकर्ड नै नभएपछि अनुहारमा भेटिने छेकचन्द त झन् कतै टाढा टाढासम्म रहेन। खोज्दा खोज्दै महिनौ बिते बिचरा कमान सिंह। झुप्रो सही छाप गरेर ल्याएको दाम पनि नेठियो, अनि कसरी फर्कनु त घर। खानु र सुत्नुको भरमा त्यसै बस बिसौनीको होटलतिर जुठो भाँडा माझ्न थाले बुढाले। यही जुठा भाँडा माझ्दै दिन बिताउने क्रममा त्यो होटललाई कुनै च्यारिटी सोमा होटल क्याटरिङ सेवाको लागि निमन्त्रणा आयो अनि होटलको स्टाफसँगै भाँडो माझ्नको निम्ति कमान सिंह पनि पुगे त्यतै सोको भिडभाडको एउटा कुनामा। मञ्चबाट कोही चिच्यायो, कार्यक्रमको प्रमुख अतिथिहरू पाल्दै हुनुहुन्छ, सबैले उठेर ताली बजाएर स्वागत गरौँ। सबै आफ्नो स्थानमा जुराक जुरुक्क उठे। त्यो लाउड स्पिकरको चिच्चाइले बुढो कमान सिंहको ध्यान पनि त्यतैतिर तानियो। सेतो चिल्लो कार कमान सिंहको आडैबाट हुत्तिँदै सरर मञ्चको नजिक पुगेर अडियो। कारबाट दुई प्राणी ओर्लिए। परबाट अलि अलि धमिलो आकृति चिने जस्तो लागेर आफ्नो बुढो चस्मा निकालेर भिडतिर नजिकै पुगे। खुसीले फुरुङ्ग हुँदै भिडैबाट भने, ए बिरे, बाबु बिरे। प्रमुख अतिथि झसङ्ग झस्किए। कमान सिंहलाई सुरक्षा गार्डले रोकिहाल्यो। आफ्नो बेली विस्तार सुनाए पनि उनलाई मञ्चतिर जान दिइएन। बरु सेक्रेटरीसम्म कमान सिंहको कुरो पुर्याइयो। कमान सिंहको कुरो सेक्रेटरीद्वारा वीरसिंहसम्म पुर्याइयो। तर वीरसिंहले उल्टै सेक्रेटरीलाई भने, को हो? म चिन्दिनँ, भगाइदेऊ। म यो कार्यक्रम सकिँदासम्म यो बुढो यहाँ देखिनुहुन्न है। त्यसपछि गार्डहरू आएर कमान सिंहको कठालोमा पक्रे कसैले पछाडिबाट धकल्दै, ए पागल बुढो, झुट बोल्छस्? तँलाई सरले त चिन्नु नै हुन्न गरे, खोरमा लगेर जागिदिउँ कि भाग्छस् हँ? भन्दै चिच्याएपछि आफ्नो समातिएको कठालो फुत्काउँदै कमान सिंहले रुन्चे स्वरमा भने, छोड्नुस् छोड्नुस्, म आफै जान्छु। अब जसले चिन्नुपर्ने उसैले नचिनेपछि तपाईँहरूसँग पो के बिसाइ भयो र? अनि बिस्तारै कमान सिंह त्यो भिडबाट ओझेल हुँदै अनकन्टारतिर लागे। कार्यक्रम सकियो, सबै आफ्नो घरतिर लागे। साँझ पख जब शीतल निवास पुगे, विक्रम सिंह राणा उहाँकी श्रीमती शीतलसँग अनि अलि मलिनो बिरेको अनुहार देखेर शीतलले सोधिहालिन्, होइन किन र हजुर आज अलि मलिनो देख्छु त मुहार? हजुर हातमुख धोइस्यो, म भुजा लगाउन लाउँछु नि कमला दिदीलाई, हुन्न? यस श्रीमतीको जवाफ विक्रमले फर्काउँदै, आज मलाई कुन्नी किन हो खाना खान मन छैन। एउटा कुरा मनमा थियो, भनु कि नभनु सानो तिमीलाई कुन्नी? श्रीमानको दुविधायुक्त प्रश्नलाई श्रीमतीले अलि मजाकिया मुडमा सोधिन्, होइन पतिदेव, एउटा किन 100 कुरा सोधिस्यो न, म सुन्न तयार छँदैछु नि। काम गर्नेहरूलाई पनि बोलाउनु पर्यो र हजुरको कुरा सुन्नको निम्ति? श्रीमतीको अलि हँसिलो मुड र पोजिटिभ वातावरण देखेर अनि बिरेले आफू र आफ्नो बाबु बीच को भएको जुन वृत्तचित्र थियो आफ्नो श्रीमतीलाई सरसर सुनाइन् र अनि आफूले नचिन्नुको कारण पनि शीतलको बाबुको बीच ससुरा ज्वाइँको भएको शर्तले गर्दाखेरि मैले त चिन्न सकिनँ नि, तर धनाढ्य धनीको छोरी भए पनि शीतल नारी नारी नै हुन्। उनको मनमा अलि रौद्र रूप र भाव विह्वल हुँदै पतिलाई भनिन्, होइन हजुरले मलाई एक वचन सोध्न पनि उचित सम्झनु भएन? त्यहीँ सोधेको भए त यी समस्या समाधानहरू निस्किहाल्थे नि। तिमीहरू ससुरा ज्वाइँ मिलेर हाम्रो पवित्र सम्बन्धलाई यसरी आफ्नो रगतै नचिनिने गरी कलङ्कित बनाइस्यो होइन? अनि मेरो बाबा त बितिसक्नुभयो, अनि हजुरले त बाबा बितिसकेपछि यो कुरा मलाई भन्नु पर्थेन त?
अरे कस्तो मैले पति भनौँ, आज त मलाई अचम्म लागिरहेको छ हजुरलाई देखेर। जो जन्म दिने बाउ त मरेर गइसके, कमसेकम हजुरले मलाई त्यहीँनिरै सोधेको भए एकचोटि कर्म दिने बाउलाई त मैले भेट्न पाउने थिएँ, तर हजुरले मलाई त कर्म दिने बाउको पनि टुरी बनाइस्यो है। I hate my papa and Mister Bikram you, I hate you. म आज साह्रै दुखी छु। मलाई जसरी पनि भोलि मेरो ससुरा बा चाहिन्छ, यदि ल्याउनु भएन भने हाम्रो सम्बन्ध धरापमा पर्ला भन्ने कुरालाई हजुरले बुझिस्यो है। कामेको स्वर लगाउँदै विक्रम सिंहले भने, please Sheetal, don't cry, please, भोलि म जसरी नि बाबालाई ल्याउँछु नि त। त्यो पटमुर्खे गोरु छोरो रोएको त थिएन, तर त्यसले शीतलको अगाडि छेपारे आँसु भन्ने बगाएको थियो। सुक्क सुक्क गर्दै शीतलले भने, प्रोमिस भनेपछि प्रोमिसको जवाफ प्रोमिसैबाट फर्काएर रात काट्ने प्रयास गरे दुवैले। अफसोस, परेली नझप्क्याएर नै उठे ती दुई प्राणी अनि आफ्नो नित्य कर्मतिर लागे। शीतल बाथरुमतिर अनि बिरे आजको पत्रिका बोकेर शौचालय छिरे। पत्रिका के हेरेको मात्र थिए, हेरेको हेरै भयो त्यो विक्रम सिंह। समाचारको शीर्षक थियो, विष्णुमतीको किनारमा एक वृद्धको बेवारिसे लास, अनि फोटोमा कमान सिंह। समय चिप्लिसकेको थियो, फुत्किसकेको थियो, अनन्त टाढा पुगिसकेको थियो, जसलाई सायद शीतल र विक्रम त के भगवानले पनि अब पुनः फर्काउन सक्ने सम्भावनाहरू टाढा टाढा पुगिसकेको थियो। टोयलेटको कपबोर्डमा थचक्क बस्यो वीरसिंह। लामो सास गर्दै फेर्यो। सायद शीतलले त आफ्नो विक्रमलाई माफ गर्न सक्लिन्, तर बिरेको आत्माले आफ्नै आत्मालाई के माफ गर्न सक्ला र? उसलाई धिक्कारिरहनेछ वृद्ध बाउको आत्माले यो संसारमा ऊ रहन्जेल। सायद हिजो उसलाई नभेटेको भए बुढा कमान सिंह जुठो भाँडा माझेरै भए पनि अझै केही वर्ष बाँच्न त थिए होला। तर के गर्ने, सन्तानले खुनलाई चिन्न नसकेपछि आज कमान सिंह हाम्रो बीच रहन सकेन। के गर्ने त नि, संसार यस्तै रहेछ, यो संसार यस्तै रहेछ, यस्तै रहेछ, यस्तै रहेछ। समाप्त। नमस्ते, धन्यवाद।